अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्रीमन्नारायण। भगवानका असीम अनुकम्पाले हामी श्री पुरुषोत्तम मास महात्म्य श्रवण गर्दैछौँ। धेरै कुरा बताउनु भयो, धेरै धेरै कुरा बताउनु भयो, कति धेरै रहस्यका कुराहरू बताउनु भयो, हामीले श्रवण गऱ्यौँ। भक्तिको रहस्य, त्यो शरणागतिको रहस्य बताउनु भयो। आचार्य नि सर्वोपरि हुनुहुन्छ भन्ने रहस्य बताउनु भयो। यो पुराणमा, यो महात्म्यमा, यो बृहन नारदीय पुराणबाट लिएको हो। यो महात्म्य पुराणबाटै लिएको हो, बृहन नारदीय पुराणबाट लिएको हो। र यो पुराणमा, यो महात्म्यमा ठुलो रहस्य बताउनु भयो, शरणागतिको रहस्य, भक्तिको रहस्य बताउनु भयो। आचार्य बिना, गुरु बिना कल्याण हुँदैन भन्ने रहस्य बताउनु भयो। भगवान विष्णुले त्यो मलमासलाई आचार्य बनेर, गुरु बनेर भगवान समक्ष, कृष्ण समक्ष लानुभयो। भगवानले आफैले आफै समक्ष लिएर जानुभयो र कल्याण गर्नुभयो, श्री पुरुषोत्तम मास बनाउनु भयो। यो रहस्य हो। धेरै कुरो बताउनु भयो। अझै पनि श्री वाल्मीकि ऋषि र राजा दृढधन्वाको बीचमा संवाद चलेकै छ, चल्दैछ। र यो अध्यायमा, 25औं अध्यायमा उद्यापन विधि बताउनुहुन्छ। उद्यापन भनेको समापन, समापनको विधि बताउनुहुन्छ। एक महिनासम्म त्यो व्रत गरिसकेपछि कसरी उद्यापन गर्ने, अन्तिममा कहिले गर्ने, कसरी गर्ने त्यो बताउनुहुन्छ। हामी त्यसलाई श्रवण गर्दैछौँ। अब यहाँ राजा दृढधन्वाले प्रश्न गर्नुहुन्छ वाल्मीकि ऋषिलाई, अथ सम्यक वद ब्रह्मन् उद्यापन विधि मुने। हे मुने, हे मुनि, मलाई राम्ररी बताइदिनु, उद्यापनको विधि बताइदिनु, मलाई कृपा गरेर बताइदिनु, व्रतीहरूले कसरी गर्नुपर्छ उद्यापन त्यो मलाई बताइदिनु भन्नुभयो। र वाल्मीकि ऋषि अगाडि बताउनुहुन्छ, समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक व्रत सम्पूर्ण हेतवे। व्रत पूर्णताको लागि, पूर्ण रूपले समाप्तिको लागि उद्यापन गर्नुपर्छ र त्यो उद्यापनको विधि म हे राजन तपाईँलाई समासले बताउँछु भन्नुहुन्छ। समासले भनेको संक्षेपले बताउँछु भन्नुहुन्छ। कृष्ण पक्षमा गर्ने भनेको महिनाको अन्तिम अन्तिममा, अहिले अब कृष्ण पक्ष सुरु भइसक्यो, महिनाको अन्तिम अन्तिममा सुरु गर्ने, चतुर्दशीमा गर्ने, या त नवमीमा गर्ने, या त अष्टमीमा गर्ने। चतुर्दशीमा, नवमीमा र अष्टमीमा गर्ने, कुनै दिन गर्न पाइयो र अन्तिम दिन गरे पनि राम्रो, साह्रै राम्रो अन्तिम दिन गरे पनि। कर्तव्यम उद्यापनम उदीरितम, यसरी गर्ने उद्यापन भन्नुहुन्छ। र जे जस्तो आफूसँग उपलब्धि छ सामानहरूको, सामग्रीहरूको, जे जस्तो जुट्न सक्छ आफूसँग र तिनै चिजहरूले गर्ने, धेरै प्रपञ्चपट्टि नलाग्ने भन्नुहुन्छ। यथालब्धोपहारेण, जे जे चिजहरू छन् उपलब्ध चिजहरू, ती चिजहरूले गर्ने, उद्यापन गर्ने। सबभन्दा पहिला त्यो उद्यापनको दिनमा बिहानै उठ्ने, ब्रह्म मुहूर्तमै उठ्ने, पहिला पनि बताउनु भएको थियो पूजाको विधिमा। ब्रह्म मुहूर्तमा उठ्ने, उठेर आफ्ना सबै ती क्रियाहरू, नित्य नैमित्तिक क्रियाहरू गरिसक्ने, पौराणिक क्रिया, पौर्वाणिक क्रिया भन्छन् जसलाई। पौर्वाणिक क्रिया भनेको आफ्ना बिहान गर्नुपर्ने नित्य कर्महरू त्यसलाई गरिसक्ने। अनि गरिसकेर ब्राह्मणलाई बोलाउने, सकिन्छ भने 30 जना ब्राह्मण बोलाउनु अरे। एक महिनाको व्रत गरेको त्यसैले सकिन्छ भने 30 जना ब्राह्मण बोलाउने, सपत्नीक बोलाउने, अरे फेरि जोडी जोडी बोलाउने, सदाचार ब्राह्मण बोलाउने र वैष्णवलाई नै बोलाउने भन्नुहुन्छ। यहाँ विष्णु भक्ति परायणान भन्नुहुन्छ। विष्णु भक्ति परायणान भनेको वैष्णवहरूलाई नै बोलाउने, 30 जना बोलाउने, सपत्नीक बोलाउने सकिन्छ भने। सकिँदैन भने 7 जना अथवा कम्तीमा 5 जना त बोलाउने, बोलाउने, 5 जना बोलाउने। अनि मध्याह्नको समयमा उद्यापन गर्ने भन्नुहुन्छ। मध्याह्नको समयमा उद्यापन गर्ने। सकिन्छ भने 16 केजी चामल ल्याउने, पहिला 16 केजी चामल ल्याउने। सकिँदैन भने त्यसको आधी 8 केजी, त्यो पनि सकिँदैन भने त्यसको आधी 4 केजी चामल ल्याउने र त्यसको मण्डल बनाउने, मण्डल बनाउने, सुन्दर वेदी बनाउने, त्यहाँमाथि त्यो 4 केजी चामल राख्ने अनि त्यहाँमाथि एउटा कपडा ओछ्याउने र त्यहाँमाथि पञ्चधान्यको सर्वतोभद्र बनाउने भन्नुहुन्छ है। सर्वतोभद्र पञ्चधान्य, पञ्चधान्य भनेको के के हो? के के हो पञ्चधान्य भनेको के के हो? पहिला नम्बरमा धान, गहुँ, जौ, मुङ र तिल, यी पञ्चधान्य हुन्। यी पाँचवटा चिजहरू, धान्यहरू, पाँचवटा यी धान्यको पञ्चधान्यको सर्वत्र भद्र बनाउने। अनि वरिपरि चार छेउमा, चार दिशामा, चार कुनामा त्यो मण्डलको चार पाटे मण्डल बनाउने अथवा गोलो बनाए पनि भयो, परन्तु चार कुनामा, चार कुनामा चारवटा कलश राख्ने। सकिन्छ भने सुनको, नत्र चाँदीको, नत्र तामाको, त्यो पनि सकिँदैन भने माटोकै भए पनि चारवटा कलश राख्ने र त्यो कलशमा सबै थोक गर्ने, जल हाल्ने, तीर्थको जल हाल्ने, अनि पञ्चपल्लव हाल्ने। पञ्चपल्लव भनेको आँपका, पिपलका, बरका अनि पारखका र डुम्रीका यी पाँचवटा वृक्षका पातहरू ल्याउने र त्यहाँ राख्ने, पञ्चपल्लव राख्ने, अथवा जे भेटिन्छ आँप र पिपल मात्रै भए पनि हुन्छ, ल्याएर राख्ने। अनि सर्वौषधि सबै हाल्ने, अनि त्यो कलशलाई सिँगार्नु पर्ने सबै सिँगार्ने, त्यो गर्ने छँदैछ। अनि त्यहाँ चतुर्व्यूहको आह्वान गर्ने, चतुर्व्यूहको आह्वान गरेर पूजन गर्ने। चतुर्व्यूह भनेको वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध। वैष्णवहरूले यसरी नै गर्नुहुन्छ। श्री वैष्णवहरूले जे पूजा गर्दा पनि यसरी नै गर्नुहुन्छ, चतुर्व्यूह स्थापना गरेर गर्नुहुन्छ। बीचमा ठुलो कलश हुन्छ भगवानको, अनि वरिपरि चारवटा चतुर्व्यूहका कलश हुन्छन्। यसरी गर्नुहुन्छ वैष्णवहरूले, प्रमाण यही छ है। यसरी वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध आह्वान गर्ने, ती चार कलशमा पूजा गर्ने। अनि त्यो बीचमा चाहिँ त्यो पहिला कलश राखेको थियो नि, राधाकृष्ण, सुनको राधाकृष्णको प्रतिमा राखेको त्यो कलश पहिल्यै राखेको थियो, त्यो पूजा हुँदै आएको छ हो। त्यो कलश ल्याएर बिचमा राखिदिने, त्यही कलश ल्याएर बिचमा राखिदिने। पाँचवटा कलश भए, यी चारवटा अहिले भर्खर पूजा गरेका चतुर्व्यूहका कलश अनि बिचको पहिलाकै कलश भगवानको कलश, यसरी राख्ने, राखेर पूजा गराउने। अब पूजा कोबाट गराउने? आचार्य आचार्यं वैष्णवं कृत्वा वेद वेदाङ्ग पारगम। आचार्यले बोलाउने, गुरुलाई, वैष्णवलाई नै बोलाउने, वेद र वेदाङ्गमा पारङ्गत जो हुनुहुन्छ त्यस्तो ब्राह्मणलाई बोलाउने र अरू चारजना ब्राह्मण नियुक्ति गर्ने, वरण गर्ने। एकदम कम्तीमा कम्तीमा पाँचजना ब्राह्मण नियुक्ति गर्ने भन्नुभएकै छ। अरू चारजना, एकजना आचार्य हुनुभयो र अरू चारजना वरण गर्ने मन्त्र जप्नको लागि। यहाँहरूले यी चार व्यूहको मन्त्र जप्नुहुन्छ, वासुदेव मन्त्र, सङ्कर्षण मन्त्र, प्रद्युम्न मन्त्र र अनिरुद्ध मन्त्र जप्नुहुन्छ यी चारजनाले। र प्रत्येकलाई दुईटा दुईटा वस्त्र दिने, एउटा तल लगाउने, एउटा माथि उत्तरीय धोती र उपरणा, दुईवटा वस्त्र दिने। र सकिन्छ भने हस्तमुद्रा आदि संयुते भनेको छ। हस्तमुद्रा भनेको औँठी, औँठी दिने, सुनको औँठी दिने सकिन्छ भने सबैलाई। आचार्यलाई समलङ्कृत गर्ने, अलङ्कार गर्ने आचार्यलाई वस्त्रले, आभूषण आदिले अत्यन्त प्रसन्न भएर, मुदा भनेको छ, अत्यन्त प्रसन्न भएर गदगद भएर अलङ्कृत गर्ने, समलङ्कृत गर्ने, आभूषित गर्ने। अनि त्यस पछाडि प्रायश्चित्त गोदान गर्ने, प्रायश्चित्त गोदान क्या सुरुको गोदान, प्रायश्चित्त गोदान गर्ने, शरीरको शुद्धिको लागि र सबै अरू घरको शुद्धिको लागि गरिन्छ प्रायश्चित्त गोदान, त्यो गोदान गर्ने। अनि त्यस पछाडि पूजा गर्ने, चारजना ती ब्राह्मणहरूले चार मन्त्रको जप गरेर बस्नुहुन्छ। अनि त्यस पछाडि सुरुमा अर्घ्यदान गर्ने, अर्घ्य भगवान कृष्णलाई, सूर्यलाई अर्घ्य दिने। अनि त्यस पछाडि भगवान श्री पुरुषोत्तमलाई अर्घ्य दिने। श्रद्धा भक्तियुक्त सपत्नीको मुदान्वित अर्घ्यम दद्यात प्रहृष्टेन मनसा श्रीहरिम स्मरण। अत्यन्त आनन्दले खुसीले गदगद भएर भगवान श्रीहरिलाई ध्यान गर्दै, मनमा स्मरण गर्दै, हृदयमा स्मरण गर्दै गर्दै के गर्ने? अर्घ्य दिने। अर्घ्य दिने मन्त्र पनि यहाँ बताउनुहुन्छ। देव देव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घं मया दत्तं राधया सहितो हरे वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। बस यो मन्त्र, यो श्लोक उच्चारण गर्दै अर्घ्य दिने। अनि त्यस पछाडि अत्यन्त भक्तिले राधा सहित भगवान पुरुषोत्तमको चिन्तन गर्ने, ध्यान गर्ने। अनि त्यस पछाडि होम गर्ने, तिलको होम गर्ने, तिलको आहुति दिने, तिलको मात्रै, चामल नमिसाइकन तिलको मात्रै भन्नुभएको छ यहाँ, तिल होमै, तिल होम गर्ने। अनि त्यस पछाडि निराजन गर्ने, होम गरिसकेपछि, हवन भइसकेपछि निराजन भनेको आरती गर्ने। निराजयामि देवेशं इन्दीवरदलच्छविं राधिकारमणं प्रेम्णा कोटिकन्दर्पसुन्दरं भन्दै निराजन गर्ने, आरती गर्ने। निराजन भनेको आरती। यो त एउटा मुख्य श्लोक हो, अब अरू पनि आरती बोल्न सकिन्छ, जे आरती आफूले आउँछ भगवानको आरती, जय जगदीश हरे, चित कमला कुचमण्डल आदि आदि के अरे आरतीहरू गाउने, आरती गर्ने अनि ध्यान गर्ने। त्यस पछाडि पुष्पाञ्जली गर्ने। तत पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ। भगवान हरिलाई के गर्ने? पुष्पाञ्जली गर्ने, हातमा पुष्प लिएर। नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृहिणीयुत। गृहिणीयुत भनेको पत्नीसहित, सपत्नी गर्नुपर्छ। गृहस्थले सपत्नीक नै गर्नुपर्छ पूजा, साष्टाङ्ग पनि सपत्नीक गर्नुपर्छ। सपत्नीक भगवानको साष्टाङ्ग गर्ने, पुष्पाञ्जली अनि हातमा लिने र त्यो पुष्प चढाउने, मन्त्र बोल्दै नौमि नित्यं घनश्यामं पीतवास समच्युतं श्रीवत्स भासितो रस्कं राधिका सहितं हरिं भन्दै यो मन्त्रले हजुरलाई म नमस्कार गर्छु। नित्य घनश्याम हुनुहुन्छ हजुर, पीताम्बर धारण गर्नुभएको छ, श्रीवत्सको चिन्ह छ छातीमा, राधिका सहित हुनुहुन्छ हजुर, हजुरलाई म ध्यान गर्छु भनेर यसरी पुष्प चढाउने। अब पुष्प चढाइसकेपछि अब पूर्ण पात्र गर्ने। पूर्ण पात्र ब्रह्माजीलाई हवनमा, त्यो यज्ञकुण्डमा ब्रह्माजीलाई आह्वान गरेको हुन्छ, ब्रह्माजी त्यहाँ आउनुहुन्छ, ब्रह्माजीलाई त्यो पूर्ण पात्र दिने सङ्कल्प गरेर ब्रह्माजीलाई अर्पण गर्ने। ब्रह्माजीलाई अर्पण गरिसकेपछि अब त्यो पूर्ण पात्र आचार्यलाई दिने। आचार्याय ततो दद्यात् दक्षिणां विपुलामुदा। विपुल दक्षिणा अरे क्या, शक्ति अनुसार धेरै, जस्तो शक्ति छ त्यो अनुसार धेरै दक्षिणा दिने। फेरि एकदम मुदा प्रसन्न भएर दिने, दुखी भएर होइन, प्रसन्न भएर दक्षिणा दिने। अनि त्यस पछाडि अन्तिममा एउटा गाई दान गर्ने, जसलाई यज्ञान्त गोदान भनिन्छ। धेनुरेका प्रदातव्य सुशीला च पयस्विनी। अत्यन्तै दुध दिने दुधालु गाई, बाछोसहितकी गाई दिने, सुशील गाई दान गर्ने। अन्तिममा के अरे व्रत पूर्णको लागि यज्ञान्त गोदान गर्ने। त्यस पछाडि तिलको पात्र दान गर्ने अरे। घृतपात्रं च घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च। घिउको पात्र दिने, घिउ भरेको एउटा पात्र भाँडो दिने र तिल भरेको भाँडो दिने, दान गर्ने। घृतपात्र र तिलपात्र एकदमै ठुलो महिमा छ यो तिलपात्र र घिपात्र दानको। यसरी दान गर्ने। दान गरिसकेपछि प्रार्थना गर्ने, भगवानको प्रार्थना गर्ने। अब अन्तिममा श्रीकृष्ण जगदाधार जगदानन्ददायक ऐहिका मुष्मिकान् कामान् निखिलान्न पुरयासु मे। हे प्रभु, हे जगतका आधार, हे श्रीकृष्ण, हे जगन्नाथ, मलाई यो लोक र परलोक दुवै लोकमा कल्याण गरिदिनु, दुवै लोकको सुख दिनु मलाई। आशु भनेको तुरुन्तै दिनु, निखिलान कामान समस्त कामहरू मलाई दिनु। काम भनेको भोग, ऐश्वर्य, सम्पत्ति, र परलोक भनेको भगवानको ऐश्वर्य, यहाँको ऐश्वर्य अनि भगवानको ऐश्वर्य, भगवान कृष्णको ऐश्वर्य, भगवत धामको वैकुण्ठको ऐश्वर्य, त्यो पनि दिनु भनेर यसरी प्रार्थना गर्नु। अनि त्यस पछाडि भोजयत ब्राह्मणान मुदा, अत्यन्त प्रसन्न भएर ब्राह्मणहरूलाई भोजन गराउने। जति ब्राह्मण वरण गरेको छ, जति ब्राह्मण हुनुहुन्छ उहाँहरूलाई अत्यन्त प्रसन्न भएर भोजन गराउने, सपत्नीक ब्राह्मणलाई भोजन गराउने, सदाचारी ब्राह्मणलाई भोजन गराउने, पुरुषोत्तम भगवानको स्मरण गर्दै गर्दै भोजन गराउने। भोजन गर्नुभन्दा पहिला पूजन गर्ने, विधिवत पूजा गरेर अत्यन्त भक्तिका साथ घृत र पायस, घिउ र खीरको भोग के अरे भोजन गराउने। ब्राह्मणमा हरिलाई देख्ने र ती ब्राह्मणीमा राधिकालाई देख्ने अरे। ब्राह्मणमा हरि भगवानलाई देख्ने, हरिको स्वरूप हो भन्दै भोजन गराउने। त्यो स्त्रीमा जो दम्पति हुनुहुन्छ नि त, सपत्नीक हुनुहुन्छ, त्यो पत्नीमा स्त्रीमा राधिकाको स्वरूप हेरेर यसरी भोजन गराउने, अत्यन्त प्रेमले भोजन गराउने। अब के के भोजन गराउने त्यो पहिला नै सङ्कल्प गर्नुपर्छ। सङ्कल्प भनेको हरिओम तत्सत हरिओम तत्सत भनेको होइन, मनले चिन्तन गर्ने क्या, के के भोजन गराउने त्यो पहिला नै चिन्तन गरेर सोचेर तयार गर्ने। द्राक्षाभी भनेको अङ्गुर पनि ल्याउनु अरे, कदलीभी भनेको केरा पनि ल्याउनु अरे, केरा, अनि आँप, विभिन्न प्रकारका फलहरू, घिउमा पाकेका पक्वानहरू, अत्यन्त शुभ मङ्गलमय फलहरू, अनि मासका फुलौरा आदि आदिको भोजन गराउने। अनि सक्खर र घिउमा बनेका मालपुवा, आहा, सक्खर र घिउमा बनेका मालपुवा छिद्र छिद्र भएका हुन् अरे क्या, धेरै जति सक्दो धेरै छिद्र हुन् अरे, त्यस्ता छिद्र भएका ती मालपुवाहरूको भोजन गराउने। अत्यन्त स्वादिष्ट षड्रसयुक्त भोजन गराउने। षड्रस भनेको छवटा रस, पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलो, ए छवटा के हुन्? रस हुन्। यी षड्रस छवटा रसयुक्त भोजन गराउने, अत्यन्त मिठो वचन बोलेर भोजन गराउने। हे प्रभु, यो अत्यन्त स्वादिष्ट भोजन हजुरको लागि बनाएको हो, भवदर्थे प्रकल्पितम लिदिनुहोला। याच्यताम रोचते ब्रह्मण यन्मया पाचितम प्रभो, जति रुच्छ त्यति लिनुहोला भन्दै यसरी भोजन गराउने। अनि भोजन गराइसकेपछि ब्राह्मणलाई ताम्बुल दिने। ताम्बुल भनेको पान, अत्यन्त मिठो पान दिने। त्यो ताम्बुलको ठुलो महिमा छ क्या। ताम्बुल भनेको अत्यन्त मङ्गलमय चिज हो क्या। ताम्बुल पान भनेको अत्यन्तै मङ्गलमय चिज हो। त्यसैले अन्तिममा दिने मुखवासको लागि। अनि त्यस पछाडि अब दक्षिणा दिएकै हुन्छ र अब भोजनको पनि दक्षिणा गर्नुपर्छ। भोजन गराइसकेपछि त्यो भोजनको अलग्गै केही दक्षिणा त्यो ताम्बुलसँग क्या, ताम्बुलको साथमा त्यो दक्षिणा पनि दिनुपर्छ। अनि अब ताम्बुल पनि लिइसकेपछि त्यो दक्षिणा पनि पाइसकेपछि अब ब्राह्मण बस्नुहुन्न है, जानुहुन्छ र आफू पनि पछि पछि जाने, सिमानासम्म जाने अरे क्या। आफ्नो जग्गाको सिमाना, आफ्नो घरको सिमाना अथवा आफ्नो गाउँको सिमाना कहाँसम्म सकिन्छ भने आफ्नो आफ्नो गाउँको सिमानासम्म पुर्याउने, उहाँको घरमै पुर्याएर आउने। सकिँदैन भने आफ्नो जमिन जग्गा कहाँसम्म छ त्यहाँको सीमा त्यहाँसम्म पुर्याउने, र त्यो पनि सम्भव हुँदैन भने आफ्नो घरको सिमाना त्यो गेटको अगाडिसम्म पुर्याउने, पछि पछि जाने अनि ब्राह्मणलाई नमस्कार गरेर अनि फर्किने। अनि फर्किएर के गर्ने भन्दा अब फर्किएर प्रार्थना गर्ने।
भगवानको प्रार्थना गर्ने, मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम जनार्दन भन्ने मन्त्रले प्रार्थना गर्ने भगवानको। यस्य स्मृत्या च नामोक्त्या भन्नेले त्यसले प्रार्थना गर्ने, क्षमा माग्ने भगवानसँग। अत्यन्त सुखपूर्वक अब पृथ्वीमा विचरण गर्ने। त्यस पछाडि के गर्ने? विचरण गर्ने त पछाडिको कुरा हो। अब भोजन गर्ने है। अन्न अब कसलाई दिनुपर्नेछ भोजन, सबैलाई खुवाइसकेर अनि भुञ्जित स्वजनै आफन्त जो जो छन् ती आफन्तसँग बसेर भोजन गर्ने। व्यर्थका अनावश्यक ती वार्तालापहरू नगरिकन नबोलिकन अत्यन्त मौन भएर अनि भोजन गर्ने। त्यस पछाडि रात्रिमा जागरण गर्ने, जागरण बस्ने, राधिकासहित भगवान पुरुषोत्तमको सेवा गर्ने, पूजा गर्ने, त्यो कलशमा हुनु नै हुन्छ। भोलिपल्ट बिहान हुन्छ, बिहान भइसकेपछि पनि त्यसरी नै पूजा गर्ने, पूजा गरिसकेर अब विसर्जन गर्ने। व्रती विसर्जयत देवं सराधं पुरुषोत्तमम्। अब त्यो प्रतिमा जुन सुनको प्रतिमा थियो नि, त्यो प्रतिमामा भगवानलाई आह्वान गरेको थियो, प्रतिष्ठा गरेको थियो, अब विसर्जन गरिदिने। विसर्जन गरेर अब त्यो प्रतिमा आचार्यलाई दिने अरे क्या। आचार्याय ततो दद्यात उपहारम समूर्तिकम। उपहारको रूपमा मूर्तिसहित त्यो कलशै सँगै दिए पनि अझै राम्रो। त्यो मूर्ति, त्यो प्रतिमा उपहारको रूपमा आचार्यलाई दिने। त्यस पछाडि यथायोग्य अन्नदान गर्ने, कसलाई गर्नु छ अन्नदान, त्यो अन्नदान गर्ने। व्रतको पूरणको लागि अन्नदान गर्ने, शिरदान अन्नदान गर्ने, अनि दक्षिणा पनि गर्ने। वित्तानुसार त वित्त अनुसार दक्षिणा गर्ने। नारीले होस् नरले होस् जसले पनि यसरी उद्यापन गर्ने, ठुलो पुण्य हुन्छ। दुःख दारिद्र्य दौर्भाग्यम न आफ्नुयात जन्म जन्मनि। जन्म जन्ममा दुःख दारिद्र्य भन्ने कहिले पनि आउँदैन। र श्रीमद् भागवतको दान गर्ने, यी जति पनि दान गरियो यी सबैभन्दा अत्यन्त उत्कृष्ट दान भनेको श्रीमद् भागवतको दान हो। श्रीमद् भागवत को दान गर्ने, वैष्णवलाई आचार्यलाई दान गर्ने, सकिन्छ भने सुनको सिंहासन बनाउने, सानो भए पनि त्यो सिंहासनमाथि भागवत राखेर दान गर्ने, यसको अपार पुण्य हुन्छ। विमानमा चढेर त्यो शरीर सकिसकेपछि विमानमा चढेर वैकुण्ठ गोलोक धाम जानुहुन्छ, त्यहाँ सवारी हुन्छ भनेर बताउनुहुन्छ। यसरी जसले पूजन गर्नुहुन्छ र अन्तिममा उद्यापन गर्नुहुन्छ, विमानानि अधिरुह्य यान्ति वैकुण्ठमुत्तमम्। विमानमा चढेर वैकुण्ठ लोक जानुहुन्छ, उहीँ बस्नुहुन्छ सधैँभरको लागि भनेर यसरी उद्यापनको विधि बताउनुभयो। र अगाडि पनि केही प्रसङ्गहरू छन्, हामी श्रवण गर्दै जानेछौँ। हस्त जय श्रीमन्नारायण।